खानु लागि चाहिँ हामी रेडी भएको है यो।
हौ, के हो, कम्ती लामो लामो त फिला छैन त। उहाँ हेर्नु न, उहाँ कस्तो अरे त्यो।
साथ दिनुहुन्थ्यो क्या।
Same to you.
चाहिँ छुट्टीमा चाहिँ सरले निकै प्र्याक्टिस गर्नुभयो जस्तो छ।
छुट्टीमा चाहिँ सरले।
बारीमा थियो।
Hello everyone, welcome welcome back to my channel. So तपाईँहरू सबैजनालाई फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सो आजको भ्लगको बारेमा भन्नुपर्दाखेरि आज चाहिँ हाम्रो सिन्स दुईजना मिसको अस्ति ट्रान्सफर भइसकेको छ, अन्त आजको भ्लगमा बेसिकली हामी चाहिँ मिसहरूलाई फेयरवेल दिइरहेको छौँ। अन्त आजको फेयरवेल प्रोग्राम होइन, हाम्रो सानो गेट टुगेदर के कस्तो हुन्छ तपाईँहरू सबैजनालाई देखाउनेछु। So stay tuned and keep watching till the end.
So अहिले चाहिँ हामी यहाँनिर केक लिन आइरहेको छौँ। हाम्रो यहाँ हिन्दी वर्ष।
यो लास्ट आज हाम्रो ग्रुपको पार्टी हो।
लास्ट पार्टी है।
यो ग्रुपको चाहिँ।
यो ग्रुपको चाहिँ लास्ट पार्टी हो।
नयाँ मेम्बर पनि एड गर्दैछ हामी यो ग्रुपमा।
अब नयाँ मेम्बर एड गर्नु पर्ला जस्तो छ है।
हजुर।
सो हाम्रो केक पनि यहाँ रेडी भइसकेको रहेछ रेणुका मिस र शोभा मिसको लागि। ल, अब केक रिसिभ, केक सेक पनि रिसिभ भइसकेको छ। अब यसलाई काट्नु मात्रै बाँकी छ है सर। आमा, हाम्रो टिम त अन्त अघि आइसकेछ नि त हो। अन्त मलाई चाहिँ छैन त पर्खिनु अन्त।
ढिलो गरिबस्नुहुन्छ तपाईँ त, मेकअप गर्नु थाल्दा नि त।
यहाँ चाहिँ आजको ड्रेस कोड चाहिँ फेयरवेलको लागि ब्ल्याक थियो रहेछ हो। यहाँ झरेन सर र मलाई मात्रै खबर खाबर केही छैन है।
हामीलाई चाहिँ भनेन न अन्त, odd one out, odd two out हुन आँट्यो।
यहाँ चाहिँ हेर्नुहोस् त है, सबैजना black, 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 black.
मलाई त
त्यो हे मिस, बिस्तारै है ल, अड्किन्छ है हड्डी। आमामा, यतिको चाहिँ हुनु पऱ्यो नि। ल, सुरु भइसकेको छ है फेयर। यो दुईजनाको चाहिँ फेयरवेल हो यहाँ हाम्रो रेणुका मिस र शोभा मिसको। यता चाहिँ हाम्रो भेजिटेरियन टिम हुनुहुन्छ।
पिरो रहेछ नि पुरै।
पिरो यहाँ हाम्रो
साइड लगाइदिएको छ।
भेजिटेरियनलाई चाहिँ साइड लगाइदिएको छ। यहाँ चाहिँ यता चाहिँ हामी सबै चिकन टिम हो। यहाँ चाहिँ म छु हो, मेरो चाहिँ छैन आइपुगेको हो।
ए, ओके, ओके, ओके।
लु है, मिस, के हो यो चाहिँ बाँड्नु हुँदैछ त पुरै?
चिकन विङ्स खाने प्रिपरेसन। लु, अनिता मिसलाई एउटा।
अब एक्साइटमेन्ट हेर्नु नि।
Thank you. Renuka मिसलाई एउटा, तपाईँलाई।
म खाँदिनँ होला हौ, तर पनि
तपाईँ खानु पऱ्यो नि, कहाँ हो? चिकन रिसाउँछ भने।
नखानु, नखानु।
एउटा मलाई।
खाँदिनँ अरे।
लु, त्यो देखाइदिनुहोस् न मिस।
यो
नट
यो हो, देखाउनु। यो खानु लागि चाहिँ हामी रेडी भएको है यो।
हौ, के हो, कम्ती लामो लामो त फिला छैन त।
चिकन विङ्स।
फिला हो कि विङ्स हो?
Wings, wings.
आमा, हेर्नु यहाँ मुखमा पानी आएको। आमा, आमा, आमा। थुक त ननिलौँ न हौ दिदीहरू। उहाँ हेर्नु न, उहाँ कस्तो अरे त्यो चिम्पान्जीको आवाज, चिम्पान्जी क्या who, who, who गर्छ, त्यसो गर्दैछ त यहाँ त अन्त।
चिकन विङ्स एक्साइटेड भएको।
मेहेन्दी लाउनु, मेहेन्दी लाउनु काम लाग्ने रहेछ कि गोजीमा हालिराख्ने एक दुईवटा प्लास्टिकमा।
उ गर्नुहुने, उयसो गर्नुहुने।
यहाँनिर चाहिँ यहाँ विङ्स टग अफ वार हुँदैछ। आम्मामा, हेर्नु, यो दुईजनाले त बेहोरा देखायो, खत्तम गरेर हौडीमा लिएर आएछ। हेर्नु त यहाँ।
हेर्नु नि, आफै भिडियो गर्नु लागेको छ।
के अरे मिस, अघि एउटा फिला, अहिले एउटा फिला हो?
अहिले अघि एउटा चिकन विङ्स हो, अहिले अर्को खायो होइन। सबले दुई दुईवटा खायो, बिचको चाहिँ अघि चिल्ली बनाएर खायो।
हो, एक एकवटा कुखुरा डम्साएर बसेको छ नि यहाँ दिदीहरू।
तपाईँले चाहिँ?
मैले त आधी कुखुरा। So this is our farewell cake for Renuka Miss and Shobha Miss.
लु छिटो, खै कहाँ छ हाम्रो दिदीहरू? ए लु, शोभा मिसको इन्ट्री भयो, यहाँ हाम्रो रेणुका मिस हो।
Come forward and cake काट्नुहोस्।
लु, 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 लु।
यस्तो गर्नु न, यस्तो गर्नु न, यस्तो गर्नु न। हाम्रो
Happy farewell.
अगाडि, अलिक अगाडि।
यहाँ चाहिँ अहिले फोटोसुट हुँदैछ, यहाँ हाम्रो दुईजना फेयरवेल भएर जानुहुने मिसहरूको।
हाँसेरै भएन हौ, मैले त झन् हल्लेको हल्लेको।
दुईजना दिदीहरू छोडेर गयो हामीलाई। यता हेर्नु। लु, हाम्रो दुईजना मिसहरू पनि, एकजना बुढिया खोप, एकजना याङखा।
के भन्नु तपाईँलाई, राम्रोसँग गएर पढाउनुहोस्।
तपाईँले राम्रोसँगले बितोस् है तपाईँको नयाँ स्कुलमा।
धन्यवाद।
धेरै धेरै माया छ, कङ्ग्रेचुलेसन, नयाँ स्कुलमा जानुभएको।
त्यही त। ए, यो चाहिँ किन मलाई दिनुभएको फेरि?
दुई दिनको जिन्दगीमा यस्तै हो भन्ला जस्तो भयो त।
दुई दिनको जिन्दगीमा खाँदा यता यता लगाएर सक्नु।
होइन, अब today is your last day at Tashiding, होइन? अन्त हामीले अब फेयरवेल पनि अर्गनाइज गऱ्यौँ हाम्रो ग्रुपको, होइन? सो तपाईँलाई अब जाँदा जाँदा हाम्रो ग्रुपलाई, होइन, अब यत्रो टाइम, मोर देन 4 इयर्स हामीले सँगै बितायौँ, होइन? सो तपाईँलाई चाहिँ के भन्नु छ भन्ने चाहिँ नि हाम्रो अब सुन्ने इच्छा।
ठिकै हो, होइन? मलाई पनि अब यत्रो 4 इयर्ससम्म चाहिँ, होइन, तपाईँहरूको साथमा बसेँ, होइन, एज अ फ्रेन्ड सबैजना मलाई एकदम राम्रो लाग्यो, होइन? तपाईँहरूको कोअपरेट गर्नुभयो मलाई, होइन, साथ दिनुभयो एज अ फ्रेन्ड, सबै सबै भएर नै मलाई साथ दिनुभयो, त्यसमा म धेरै धेरै थ्याङ्कफुल छु, होइन? तर अब जहाँ पनि म नयाँ ठाउँमा जाँदैछु होइन, बुढियाखोपमा अब बिस्तारै बिस्तारै अब नयाँ साथीहरू भेट्छु होला होइन। तर पनि अब मलाई कतै न कतै मलाई मनमा लागिरहेको छ कि मैले अब टासिडिङको जस्तो चाहिँ मैले अब यस्तो गुड मेमोरिजहरू बनाउनु सक्दिनँ होला, गुड फ्रेन्ड्सहरू भेट्न सक्दिनँ होला है। अब त्यो नै लाग्छ मलाई। स्टिल मैले जोइन गरेँ होइन बुढियाखोप सिनियर सेकेन्ड्री स्कुलमा, तर मलाई पनि अब डर लागिरहेको छ होइन। अब यो मेरो फ्रेन्ड सर्कल चाहिँ यहाँ मात्रै नहोस् होइन, म चाहिँ अब अर्को स्कुल गए तापनि यहाँ मात्रै एन्ड नहोस् होइन। अब कुनै न कुनै दिन कहीँ गए तापनि होइन, हामी काहीँ न काहीँबाट भेट होस् एकअर्कासँग है। अब लास्ट इयर जस्तै अब हाम्रो ग्रुपबाट दिसेन मिस जानुभयो होइन, अब त्यतिखेर धेरै नराम्रो लागेको थियो अब। तर पनि अब अहिले आफै जानु पर्दाखेरि चाहिँ अब मेरोमा भन्ने शब्दै छैन हुन त मेरोमा अब।
जानु चाहिँ खास म पर्ने थियो होइन, खास चाहिँ मेरो टर्न आउनु आँटेको थियो जाने चाहिँ।
हजुर।
तर शोभा मिस र रेणुका मिसको चाहिँ यति छिटो टासिडिङ छोडेर जाने दिन आउँछ भनेर त अब हामीले सोचेको थिएनौँ, हामीले त एक मनले पनि सोचेको थिएनौँ होइन। तर अब अल्टिमेटली हामीलाई अब छोडेर जानुहुँदैछ, तर जग्गाबाट मात्रै छोडेर जानुभएको, अब हाम्रो मनबाट त छोडेर जानुभएको छैन, किनभने हामी सबैजना अब एउटा फ्रेन्ड मात्रै होइन, एउटा फ्यामिली भएर अब टासिडिङमा हामीले यत्रो टाइम बितायौँ होइन। म मेरै बारेमा भन्नुपर्दाखेरि त मैले त 4 वर्षमा हामी 23देखि चाहिँ क्लोज हुन थाल्यौँ है निकै।
हजुर।
23 र 24 त अब म्याक्सिमम् खाना खै त यता मिसकोमै भएको हो, मेरो रुममा बेसी खाना त पाकेन हो।
24, 25।
यता चाहिँ हाम्रो मिसलाई चाहिँ के भन्नु सकिन्छ, हाम्रो मास्टर सेफ नै हो हाम्रो बिचरा। अब को कोले खाना खायो खाएन होइन, एभ्री टाइम याद गर्ने बिचरा, मलाई त पुरै नै याद गर्नुभयो यत्रो अब 2-3 इयर्स होइन। अब मिसले हामीलाई छोडेर जानुहुँदैछ, अब मिसको अब धेरै याद आउनेछ। सो अब चाहिँ हाम्रो रेणुका मिसको चाहिँ एकदम जिग्री, अब साथीभन्दा पनि अब बहिनी जतिकै हो हाम्रो होइन, अनिता मिस। सो अनिता मिसकोबाट हामी सुन्नेछौँ। मिस त बिचरा अब डेस्परेट नै हुन्छ, मन पुरै दुखाएको छ होइन। मिसलाई के भन्नु छ, मिसकोबाट सुन्नेछौँ। ल अनिता मिस, तपाईँलाई के भन्नु छ, अब हाम्रो रेणुका मिस छोडेर जानुहुँदैछ हामीलाई टासिडिङबाट होइन, के भन्नु छ? लु न छिटो न।
होस् हुँदैन हजुर।
अब के भन्नु, अघि रुइसकेँ हो, अब घरिघरि आँसु आउँदैन होला भन्नु पनि सक्दैन, आँसु आउँछ हो। के भन्नु, अब यत्रो वर्ष अब आएको 22मा होइन, 22देखि अब त्यो वर्ष त अब त्यति साह्रो क्लोज भएन, 23देखि चाहिँ अब एकदमै बेसी क्लोज भयो। अन्त
के सोचेँ जिन्दगी के के भयो आज होइन, त्यही त भइरहेको
होइन। अब साँच्चै भनौँ भने चाहिँ नि यस्तो भयो, अब मैले अब यति अब स्कुल फ्रेन्डदेखि लिएर हरेक कुरा हामी क्या छुट्टियो, तर पनि अहिले यहाँ आएर जब ड्युटी गर्नु थालिसकेपछि चाहिँ फ्रेन्ड सर्कलमा चाहिँ अब यति बेसी अब साथीभन्दा पनि एउटा क्या दिदी जस्तो हरेक कुरामा अब गार्जेन जस्तो गाइड गर्ने, हरेक कुरामा यो त्यो भन्ने होइन। अब त्यस्तै अब मैले पाएँ साथी होइन, तर अब अहिले लास्टमा आएर जाँदाखेरि चाहिँ अलिक कस्तो कस्तो हुँदो रहेछ। अब हुनु त सबै जानै पर्ने हो आफ्नो ठाउँ, तर पनि अब यसरी छोडेर जाँदाखेरि चाहिँ यति साह्रो मन दुख्दो रहेछ हो। अब पहिला दिचेन मिस जाँदाखेरि पनि अब उहाँ पनि एउटा दिदी जस्तो मलाई हरेक कुरामा गाइड गर्नुहुन्थ्यो। जस्तो त्यहाँदेखि बादमा रेणुका मिसले पनि अब धेरै कुरा मलाई दुःखमा पर्दाखेरि सुखमा पर्दा एकदमै बेसी अब अरूले साथ दियोस् नदियोस् तर मलाई चाहिँ एकदमै बेसी मिसले साथ दिनुहुन्थ्यो क्या।
बिचरा अब अनिता मिस चाहिँ होइन, रेणुका मिससँग एकदमै क्लोज हो नि त, अब बोन्ड एकदमै क्लोज थियो सुख दुःखमा, तर अब हामीले सोचे जस्तो हुँदैन नि त। सो अब उषा मिसलाई हाम्रो अब सिन्स रेणुका मिस अब हामीलाई छोडेर जानुहुँदैछ, सो उषा मिसलाई के भन्नु छ, सो उषा मिसको मुखबाट हामी सुन्नेछौँ। कन्टिन्यू कन्टिन्यू, केही हुँदैन।
ओके, म भन्नुपर्दाखेरि चाहिँ म त रिसेन्ट मात्रै एड भएको ग्रुपमा होइन, पहिला भन्दा चाहिँ अब कति 2-3 मन्थ 1 इयर भएको छैन है म एड भएको, र अब पनि यति सर्ट टाइममा है, यति सर्ट टाइममा चाहिँ अब मोर देन फ्रेन्ड्स फ्यामिली जस्तो छ मेरो लागि हो।
अनि चाहिँ म पनि पुरा बेसी मिस गर्छु, सबैभन्दा बेसी त होपफुली मै मिस गर्छु होला, किनभने अरूभन्दा पनि बेसी हो। तर केही छैन, नो वरिज। अब त्यो टाढो त होइन, बुढियाखोप त्यहीँ हो, हामी भेट्नु आउँछ तपाईँलाई हो। अन्त भेट्नु आउँछ होइन, भेट्नु के अरे तपाईँ पनि आउँछ नि कोही कोही बेला, टासिडिङलाई माया मार्दैन तपाईँले हो।
thank you.
अन्त हमेसा के भन्छ तपाईँको लागि चाहिँ अब सक्सेस अझै बेसी अचिभ गरोस् तपाईँले हो। अनि चाहिँ हामीलाई पनि नबिर्सिनु, तपाईँ उता गएर फेरि नयाँ जग्गा गयो भन्दा पनि नयाँ साथी पायो भन्दा पनि चाहिँ बिर्सिनु चाहिँ होइन हो। अनि चाहिँ हामी पनि तपाईँलाई बिर्सिँदैन। अब त्यो जुन चाहिँ तपाईँको प्लेस छ हाम्रो हार्टमा, त्यो चाहिँ रिप्लेस कसैले गर्नु सक्दैन है। अनि चाहिँ रुनु चाहिँ नरुनु है फेरि यहाँनिर, ल रोएर छुट्टिनु हुँदैन। कहाँ अहिले त भर्खर यो त स्टार्टिङ मात्रै हो नि, म त भर्खर एड भएर राम्रोसँगले स्टार्टिङ मात्रै भएको थियो होइन, उयो भएको थिएन।
तर उषा मिस चाहिँ होइन बिचरा, अब अझै मेमोरिज हामीले कति क्रिएट गर्नुपर्ने थियो होइन, त्यो क्रिएट गर्ने चाहिँ हामीले अब सपना बुन्दा बुन्दै चाहिँ यो हामी अब मिसले हामीलाई
अब अझै हामी राम्रो राम्रो मेमोरिज बनाउँछौँ नि त होइन,
उतै गएर भए पनि है हामी, तर बिर्सिनु चाहिँ भएन हामीलाई पनि, हामी पनि बिर्सिनु चाहिँ बिर्सिँदैन तपाईँलाई। अन्त विथ लट्स अफ लभ हो।
Thank you.
बिचरा रुनु मन लाग्यो मलाई।
रुनु चाहिँ नरुनु अहिले।
सो अहिले चाहिँ मसँग फ्रेममा हाम्रो शोभा मिस हुनुहुन्छ। अन्त शोभा मिस चाहिँ रिसेन्टली अब ट्रान्सफर भएर याङथाङ स्कुल जानुहुँदैछ। अन्त अब हाम्रो ग्रुपको मेन सदस्य एउटा अझै एउटा होइन हाम्रो ग्रुपलाई छोडेर जानुहुँदैछ। सो अब मिसको मुखबाट हामी सुन्नेछौँ, अब मिसलाई कस्तो फिल भइरहेछ?
अब है चाहँदा नचाहँदा पनि अब ट्रान्सफर आइहाल्यो है, अब जान्दिनँ भन्दा पनि मिलेन, अब दुईवटा पिजिटी भइहालेछ स्कुलमा, अब जानै पर्यो। अब ठिकै छ, जति पनि मेरो 4 इयर्समा जुन चाहिँ मेरो यो जर्नी थियो टासिडिङको एकदमै राम्रो थियो, सोचेको भन्दा त एकदमै राम्रो है। अब धेरै खालको साथीहरू भेटाएँ, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीको, तर एकदमै हाम्रो ग्रुपमा चाहिँ एकदमै त्यसले गर्दा चाहिँ एउटा राम्रो बन्डिङ भएको थियो, एउटा राम्रो एक्सपिरियन्स भएको थियो, धेरै कुरा सिक्नु पाएँ सबैकोबाट। अब I'm very grateful है, सबैले आफ्नो माया दियो, आफ्नो नलेज सेयर गर्यो मसँग, आफ्नो एक्सपिरियन्स दियो है, मलाई धेरैवटा एक्सपिरियन्सको यो दियो, मलाई धेरै जग्गा पुऱ्यायो, घुमायो, खिलायो, हँसायो है। अब गइसकेँ, अब केही छैन, यहाँ जति नै अब टासिडिङमा रहँदैछ है, I wish you all the best। अब जति सक्दो स्कुललाई राम्रोसँग यो गर्नुहोस्, आफ्नो तपाईँको करियर भयो, तपाईँको ग्रोथ भयो, तपाईँको हेल्थ भयो, तपाईँको ह्याप्पिनेस भयो, त्यसमा सबैमा तपाईँले राम्रो मात्रै होस्, पोजिटिभली माथि माथि अझै राम्रो सक्सेसहरू हुँदै जाओस् होइन। साथै अब त्यही हो, अब नयाँ जिन्दगी स्टार्ट चाहिँ हुँदैछ याङथाङमा, I don't know कस्तो हुन्छ, तर त्यहाँ पनि I hope कि मेरो लागि पनि सबै कुरा राम्रो नै होस् है। अब Tashiding has a special place, अब त्यो कहिले पनि अब हटिने छैन। अब हुनु त अब एउटै यो कन्स्टिट्युन्सी त मेरो एउटै हो, घरदेखि त छेउमै छ, जति सक्दो आउने कोसिसहरू गर्छु है। आउँदो दिनमा अझै यस्तो रमाइलो कुराहरू हुँदै गरोस्, भेटघाट हुँदै गरोस् है। And at last, Tashiding, I will miss you a lot. Thank you.
त्यही त अब बिचरा मिस होइन, तर ठिकै छ। अब तपाईँले अब टासिडिङमा जति तपाईँको अब तपाईँले दिनुपर्ने कुरा दिनुभयो होइन, विशेष गरी अब हाम्रो ग्रुपले त मिस गर्छै गर्छ, प्लस अब हाम्रो स्कुललाई पनि अब मिसको रिप्लेसमेन्टमा चाहिँ अब अलिकति होइन, मिसको के भन्नु त्यसलाई, अब खाली ठाउँलाई पुर्ताल गर्नु चाहिँ अलिकति साह्रै पर्छ होइन, किनभने मिस अब एकदम डेडिकेटेड, हार्डवर्किङ होइन। अन्त मिसले अब हाम्रो स्कुलको लागि, अब स्कुलको लागि माथि, स्कुलको नाम माथि पुऱ्याउनुको लागि अब धेरै मेहनत गर्नुभएको छ नि त। अन्त मिसलाई अब हामी धेरै नै मिस गर्नेछौँ। साथै अब मिसको थ्रु पनि हामीले अब धेरै कुराहरू सिक्न पायौँ होइन। अन्त अब मिसलाई पनि आउने दिनमा अब बेस्ट विसेस दिन चाहन्छौँ। अब याङथाङमा पनि जस्तो अब टासिडिङलाई माथि पिनाकलमा पुऱ्याउनु भएको छ, त्योभन्दा पनि अझै माथि याङथाङ स्कुललाई पुऱ्याउनुहोस् भन्ने अब हामी कामना गर्छौँ हो। अन्त अब भेट्नु त हामी भेटिहाल्छौँ होइन, अब त्यस्तो टाढो गइ पनि हालेको होइन। अब वर्क प्लेस मात्रै चेन्ज भएको, तर अब हाम्रो जुन चाहिँ फ्रेन्डसिप छ त्यो त अब यत्तिकै नै त बस्ने हो होइन। अन्त त्यही भन्दै अब मिसलाई अल the best भन्न चाहन्छु।
अब त्यही हो, अब चारपट्टि गएको छ होइन, बुढियाखोप पनि हामी आउनु पाओस् होइन, तपाईँहरू पनि याङथाङ आउनु पाओस्। अब त्यसरी नै अब यो फ्रेन्डसिप त बरकरार राख्नै पर्यो।
तर एक प्रकारले चाहिँ राम्रै भयो है, सबै टासिडिङ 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 मात्रै हामी पेल्दै थियौँ नि त। अब हाम्रो ग्रुप चाहिँ अब डिफ्रेन्ट जग्गामा गएर अब हाम्रो ग्रुप चाहिँ के हो भन्ने चाहिँ अब थर्काउने रहेछ भन्ने चाहिँ अब यहीँबाट याद पाइँदैछ। अब यता बुढियाखम फाड्ने भयो, यता याङथाङ फाड्ने भयो। अब हामी त टासिडिङ फाडी नै रहेको छौँ हो, अरू केही भन्नु छैन। यति भन्दै अब तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। बाई। इन्दिवर सर, एकदम दामी। सर, तपाईँलाई के भन्नु छ इन्दिवर सरको पर्फर्मेन्स?
दामी दामी छ। सरले चाहिँ पुरा बेसी प्र्याक्टिस गर्नु हुँदो रहेछ।
यो विन्टर छुट्टीमा चाहिँ है?
छुट्टीमा चाहिँ सरले।
छुट्टीमा चाहिँ सरले निकै प्र्याक्टिस गर्नुभयो जस्तो छ।
म बारीमा थिएँ।
बारीमा यही गीत गाउँदै हो क्या?
झार पार्दै थियो।